नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। टपरी र माटोको डल्ला मिल्ने साथी रहेछन्। दुवैले आपसी फाइदाका लागि सहकार्य गर्ने निदो गरेर मित लगाएछन्। हावाहुरी चल्दा माटोको डल्लोले टपरीलाई थिचेर बचाउँदो रहेछ। पानी पर्दा टपरीले माटोको डल्लालाई छोपेर बचाउँदो रहेछ। एक दिन त हावाहुरी र पानी एकैपटक परेछ। बिचरा टपरीलाई हावाले उडाएर लग्यो र पानीले माटोको डल्लो पग्लिएर बग्यो। कताको मितेरी कताको सहकार्य, टपरी कता उड्यो डल्ला कता भासियो, कथा समाप्त हो। सत्ताका लागि नेपालमा हुने सहकार्य डल्ला र टपरीको मितेरी भन्दा माथि कहिल्यै भएन। कहिले को कसको घोडा चढ्छ हुत्तिन्छ पत्तो हुँदैन। प्रचण्ड सत्ताबाट बाहिरिएसँगै देशमा झुट युगको अन्त्य हुने भयो। ओली सत्तामा फर्किएसँगै देशमा छलछामको युग सुरु हुने भयो। एउटा जाँदा तस्कर हिस्सा छ, अर्को आउँदा माफिया दङ्ग छ। अहङ्कारको राजनीति अङ्गार भयो, खुरापाती राजनीति खुल्लाम खुल्ला हुने भयो। एउटा राष्ट्रिय समस्याको अन्त्य भयो, अर्को अन्तर्राष्ट्रिय समस्या सुरु भयो। वरिपरिका पदमा भाइ भारदार छोरा छोरी नाता गोता राखेर समावेशीकरणको कुरा गर्छन्। 4 दशकदेखि एकलौटी पार्टी हाँकेर लोकतन्त्रका गफ दिन्छन्। देश बाढीमा चुर्लुममा डुबेको छ, सदनमा कायापलट गरेको कुरा गर्छन्। अब कसले पत्याइदिने? एकपटक आँखा चिम्लेर हिसाब गर्नुहोस् त, विश्वका समकालीन नेताहरू त्यो समय कहाँ थिए? मोदी जोगी भेषमा थिए, सी जिनपिङ, भ्लादिमिर पुटिन ओडा स्तरमा थिए होलान्। बेलायत, युरोप, क्यानाडा, अस्ट्रेलिया हाँक्ने त स्कुले शिक्षामा थिए। यहाँ त आजसम्म प्रधानमन्त्री प्रचण्ड, भोलिदेखि ओली। प्रचण्ड अघि देउवा थिए, देउवाभन्दा पहिला ओली नै थिए। तीन भाइको सत्ता सिन्डिकेट, तीन नेताको राजनीतिक म्युजिकल चेयर्स, अविराम सहभागिता। एकातिर बाढी पहिरो, डुबान, त्रिशुली, स्याङ्जाका विभत्स मानवीय घटना, अर्कातिर विश्वास, अविश्वास, धोका, छल कपट, आधी रात र व्यवस्थामाथि खतराको डर। जनताको ज्यान ठुलो हो कि व्यवस्था ठुलो हो? व्यवस्था आउँछ जान्छ, तर जनताको ज्यान आउँदैन। सबै पार्टीका नेताहरू मन्त्री छान्न व्यस्त छन्, बुद्धिजीवीहरू राष्ट्रिय योजना आयोग र राजदूतको लबिङमा मस्त छन्। यो हेरेर दुईवटा बस निल्ने त्रिशुली आफै दुखी छ। कस्ता रहेछन् नेता र बुद्धिजीवी, आफ्नै स्वार्थमा रमाउँदैछन् भनेर चिन्तित छ। उद्धारको आह्वान गर्दैछ, तर पुग्ने फुर्सद कसैसँग छैन। यता त्रिशुलीको चिसो पानीमा जनता, उता नेपाल कायापलट भइसक्यो भन्छन् नेता। एउटा ठुटे नेता मर्दा सार्वजनिक छुट्टी दिएर 7 दिन आधा झन्डा झुकाउने सरकारले त्यत्रो नागरिक त्रिशुलीमा बेपत्ता हुँदा किन दुःख व्यक्त गरेर एउटा विज्ञप्ति निकाल्न सक्दैन? लोकतन्त्र र समावेशीकरण भनेको यही हो, समानता र एकरूपता भनेको यही हो। सामन्ती अवशेष जिन्दा छ। सत्ताको लडाईँ, खिचातानी र भागबण्डामा विभत्स मानवीय घटना शहीद भयो। पहिरोले पुरिएर कसैका परिवार उजाडिए, दुईवटा बस नदीमा डुब्यो। संसदमा भएका न कसैलाई पोल्यो, न कसैलाई दुख्यो, न कसैका आँखामा पीडा देखियो। उन्माद र उन्मत्त प्रवृत्ति। संसदको भाषणमा भन्दै थिए, नेपालमा विकासको मूल फुट्यो, विकासले फड्को मार्यो, समृद्धिले चुचुरो छोयो, सुशासनले जग गाड्यो। तर यथार्थमा पहिरोले मृत्युको चाङ, बाढीले देश डुबान, एयरपोर्टमा युवाको लाइन, गाउँमा मलामीको अभाव, बिहेमा जन्तीको खडेरी, नरसमारीलाई आम माफी, सुन तस्करलाई उन्मुक्ति। विकासको नाममा अवैज्ञानिक ढङ्गले डाँडापाखा कोपर्यो, कमिसन खाएर खोला नाला दोहन गरियो। यो बाढी पहिरो प्राकृतिक विपत्ति होइन, मानव निर्मित विपत्ति हो। यो भ्रष्ट र लुटाहरूको निशानी हो। हाम्रो देशमा काल सडकमा घुम्छ, घरमा घुम्छ, गाडीमा घुम्छ, टपक्क टिपेर लिएर जान्छ। कारण दुर्बल नेतृत्व र भौतिक दुरावस्था। सडकको स्तरोन्नति गर्नु नपर्ने, पहिरो खस्ने स्थानमा तारजाली लगाउनु नपर्ने, वैकल्पिक सडक बनाउन नपर्ने, पूर्व सूचना दिन नपर्ने, खालि रेड जोन घोषणा गरिदियो, बस भयो। असक्षमता पनि लजायो गाँठे। यहाँ त एउटा सरकार पाउँदा गदगद, अर्को सत्ता गुमाउँदा फतफत छ। 18 वर्षमा 14 वर्ष 9 महिना 10 दिन त सरकारमा बसेछ माओवादी। यति धेरै मन्त्रमुग्ध भइसकेपछि बरबराउनु स्वाभाविकै पनि हो। यति धेरै लत बसेपछि अलिकति काप्नु पनि स्वाभाविकै हो। त्यसैले सत्ता गुम्दा पुस्तौनी सम्पत्ति गुमे जस्तो भएको छ। सुन काण्ड खुल्ने त्रास छ, एनसेल कर छरी खुल्ने डर छ, नक्कली लडाकु काण्ड खुल्ने चिन्ता छ। होइन भने यति किन हतासिएको?
तर नडराउनुस् कमरेड प्रचण्ड, जेल जानु पर्दैन ओलीको राजमा, जो आफै गिरिबन्धुमा बन्धक भएका छन्। संविधान संशोधनमा खेलाची नगर्नुहोला भनेर चेतावनी दिएछन् प्रचण्डले। यस्ता कुरा एउटा कानले सुनेर अर्को कानले उडाउँदै समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने हो, प्रदेश सरकार खारेज गर्नुपर्ने हो, राष्ट्रिय सभा खारेज गर्नुपर्ने हो, नागरिकता विधेयक खारेज गर्नुपर्ने हो, पहिला देश बनाउनु पर्छ भन्ने आजको जरुरी यही नै थियो। तर संविधान संशोधन जनतालाई देखाएको भ्रमको ललिपप मात्र हो। सिधा सिधा गिरिबन्धु र भुटानी शरणार्थीका फाइल मिलाउनका लागि हो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अपार सफलता हासिल गरेकी सभापति आरजू राणा पनि यसपटक पावरफुल मन्त्री बन्ने चर्चा छ। जनताको एउटा आशा भरोसा यही दिन देख्न टिकेको थियो। अब पनि देश नबनेर सुख कहाँ छ र? अब केपी ओलीलाई फोसामा एउटा सल्लाह, प्रधानमन्त्री भएसँगै गृहमन्त्री आरजू राणालाई बनाउनुहोस्, श्रम तथा रोजगार मन्त्री बालकृष्ण खाँडलाई बनाउनुहोस्, कृषि तथा पशुपक्षी मन्त्री गगन थापालाई बनाउनुहोस्, भूमि सुधार मन्त्री विष्णु पौडेललाई बनाउनुहोस्, स्वास्थ्य मन्त्री सुनिल शर्मालाई बनाउनुहोस्, खाद्य तथा उद्योग मन्त्री विनोद चौधरीलाई बनाउनुहोस्, शिक्षा मन्त्री उमेश श्रेष्ठलाई बनाउनुहोस्, समाज कल्याण मन्त्री दीपक खड्कालाई बनाउनुहोस्, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बनाउनुहोस् अनि अर्थमन्त्री ईश्वर पोखरेल वा ज्ञानेन्द्र साई, जसलाई बनाए पनि हुन्छ। यति भयो भने यो देशले निकास पाउँछ। मान्नुहोस् या नमान्नुहोस्, बल्ल देशमा ओली राज्य सुरु हुन्छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओली यसअघि प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरिरहँदा आम जनतामा सपनाको चाङ थियो। वाम गठबन्धनको स्थिर सरकारसहित विकास र समृद्धिको नारा बोकेर प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा जाँदा ओलीका नारा जनताले मन पराएका थिए। ओली कमान्डको वाम गठबन्धनलाई सुविधाजनक मत दिएर मतदाताले सपना साकार पार्न पठाएका थिए। तर यति बेला ओली चौथो पटक सत्ताको साँचो सम्हाल्ने तर्खरमा रहँदा जनतामा कुनै उत्साह, अपेक्षा र सपना छैन। अब उनै ओलीको हातमा सिंहदरबारको कमान्ड जाँदैछ, तर उनीप्रति कति पनि आशा र विश्वास नागरिकमा देखिँदैन। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्ने संघारमा छन्। नेपाली राजनीतिका एक माहिर खेलाडी ओलीको सामु अहिले चुनौतीको चाङ नै छ। संसदको सबैभन्दा ठूलो दल कंग्रेसको विश्वास जोगाइराख्नु जति चुनौतीपूर्ण छ, त्यति नै चुनौतीपूर्ण प्रचण्डको प्रतिरोध पनि हुने देखिन्छ। संविधान संशोधनको एजेन्डा सहित एक भएका कंग्रेस एमालेको गठबन्धनले संविधान संशोधन गर्न सकेन भने ओली सरकारको औचित्यमाथि प्रश्न उठ्नेछ। उता संशोधन गर्न खोज्दा प्यान्डोरा बक्स खोले बराबर हुने सम्भावना पनि छ। ओलीको शक्ति र शासन। 2072 सालमा संविधान जारी भएपछि पहिलो पटक प्रधानमन्त्री हुँदा ओलीको सामु भारतीय नाकाबन्दी र मधेसमा अशान्तिको वातावरण थियो। त्यसबेला उनी न भारतसँग झुके न मधेसमा भएको आन्दोलन बमोजिम नै संविधान संशोधन भयो। जनताको साथ र सहयोगमा भारतीय नाकाबन्दीको प्रतिरोध गरेकै कारण उनी एक राष्ट्रवादी नेताको रूपमा उदाए पनि। उनको उदयले उनकै वरपर वामपन्थी गोलबद्ध हुने वातावरण पनि बन्यो। 2074 सालको निर्वाचनमा माओवादीसँग सहकार्य गरे। चुनावमा ओलीकै नेतृत्वमा झण्डै 2/3 मत वाम गठबन्धनले प्राप्त गर्यो। पछि नेकपा पनि बन्यो। ओली दोस्रो पटक प्रधानमन्त्री नेकपाबाटै बने। यसपटक पनि नेपालको नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गर्न उनले नेतृत्व प्रदान गरे। तर नेकपाभित्रै प्रधानमन्त्री विरुद्ध बढिरहेको असन्तुष्टि उनले लामो समयसम्म धान्न सकेनन्, त्यसलाई व्यवस्थापन गर्न सकेनन्। प्रचण्ड र माधव कुमार नेपाल समूहले उनलाई एक्लाउन खोजे। उता उनले पनि संसदलाई दुई दुई पटक विघटन गरे। अब त्यस्तै परिस्थितिको सिर्जना नगर्नु उनका लागि निकै चुनौतीपूर्ण छ। प्रचण्डको प्रतिरोध र देउबाको दाउ। राजनैतिक स्थायित्वका लागि संविधान संशोधन आवश्यक रहेको निष्कर्षसहित ओली प्रधानमन्त्री भएका हुन्। तर संविधान संशोधन सहज नरहेको माओवादी अध्यक्ष दाहालले संसदबाटै संकेत गरिसकेका छन्। एमाले र कंग्रेसभित्र अहिले पनि संविधानमा रहेको समानुपातिक समावेशिताप्रति असन्तुष्टि छ, यसलाई हटाउनु पर्ने माग छ।
र संविधानकै कुरा गर्दाखेरि एउटा त मैले समानुपातिक खारेज हुनुपर्छ भने यो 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 ठिक छ।
यो संवैधानिक अङ्ग अहिले 13वटा जुन छ त्यो विषयमा नै आयोगहरू विभिन्न बनाइएको छ, यसमा चाहिँ पुनरावलोकन आवश्यक हो।
म त्योभन्दा पनि सबभन्दा पहिला त समानुपातिक खारेज हुनु पर्यो। किनभने समानुपातिक भने कस्तो भयो भने ठुल्ठुला पदमा भएका मान्छेका श्रीमती, उनीहरूका नातागोता अनि पिछडेका जाति समुदायलाई ल्याउने भनेको होइन।
अनि त्यसको विकृति भयो कि भएन? यो त गुटबन्दी गर्ने अझ कतिपय व्यक्तिहरूसँग बाहिर चर्चा भए अनुसार पैसा खाएर पद दिने एउटा हत्कण्डा भयो, यो हतियार भयो।
तर यही
एक दोस्रो त प्रदेशको कुरा यो साह्रै साह्रै महत्त्वपूर्ण।
अब यसैलाई चाहिँ राष्ट्रिय सभामा लैजाने भन्ने जुन कुरा आइराखेको छ नि, प्रतिनिधि सभाबाट
म त्यो त हेर्न ठोस रूपमा आएपछि मात्र म भन्न सक्छु, किनभने यो कसैको गफको भरमा त तर्क गर्ने कुरा आउँदैन।
होइन, प्रधानमन्त्रीले नै यो चाहिँ संसदमा बोलेका कारणले गर्दाखेरि चाहिँ
यो होइन होइन प्रधानमन्त्रीले बोल्नुभयो त प्रधानमन्त्री त उहाँ त जानुभयो, उहाँले ल्याए त होइन नि। उहाँले सुन्न, राति 12 बजे एउटा कुनै व्यवसायीको घरमा प्रचण्डजी त ले गरेर ल्यायो हो र, यो ल्याएर गरे भए उहाँले भने पत्याइनुहुन्थ्यो, गर्ने त अरू छन् नि।
त्यो खालको आशंका चाहिँ उहाँले
त्यस कारण एउटा कुरा थियो। दोस्रो प्रदेशको कुरा तपाईँलाई कुरा उठाउनु भएको थियो। प्रदेशको साँच्चीकै यो संहिताको जुन अभ्यास भइरहेछ नि, जुन प्रकारले अभ्यास भएको छ नि, यदि यही नै यसको मानक हो, हेर्नुहोस् त कति वर्षमा प्रदेशहरूका सरकार कतिचोटि हेरफेर भए। मुख्यमन्त्रीको काम भनेको केवल कसरी विश्वासको मत लिने, अनि पार्टीहरूको काम भनेको कसरी अर्को पार्टीलाई खसाल्ने, कसरी कमिसन खाएर आफ्ना मान्छेलाई योजना बाँड्ने, अनि यही हो त संहिताको रूप। हामीले यही भनेर परिवर्तन गरेका हौँ। म संविधानको मसौदा समितिको सक्रिय सदस्यको हैसियतले म सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, हामीले यस्तो परिकल्पना गरेका होइनौँ। एक दोस्रो, विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एक वर्षमा चार चारचोटि गठबन्धन फेरेर, म एक संविधान, म संविधान सिद्ध्याइहालेँ।
यो कुरा अघि नै आएको छ। मैले
यो संविधानमा यस्तो खालको यसलाई कुल्चिएर, पुटले कुल्चिएर संविधानका मान्यताहरूलाई आफ्नो स्वार्थको लागि, सत्ताको लागि यस्तो गर्लान् भनेर हामीले सोचेका थिएनौँ। त्यसकारण संहिताको बारेमा पनि पुनरावलोकन गर्नुपर्छ।
उता माओवादीले समानुपातिक व्यवस्था फाल्ने प्रयास कुनै पनि शर्तमा स्वीकार नगर्ने बताइसकेको छ। उसले प्रतिनिधि सभामा समानुपातिक प्रणाली मार्फत आएका सांसद हटाउने प्रस्तावको पनि विरोध गरेको छ।
उहाँहरू भन्दै हुनुहुन्छ समावेशी र समानुपातिकलाई राष्ट्रिय सभामा लैजानुपर्छ, अर्थात् प्रधानमन्त्री बन्नबाट रोक्नुपर्छ भनेको, राष्ट्रिय सभामा लाने भनेको प्रधानमन्त्री बन्न पाइँदैन भनेको। उहाँहरूको आशय छ यो पवित्र ठाउँ महिला, दलित, आदिवासी, जनजाति, धार्मिक अल्पसंख्यक पसेपछि अपवित्र अस्थिर भयो रे, अस्थिरताको कारण भयो रे तपाईँहरूको प्रतिनिधित्व। हामीले मान्ने हो त यो व्याख्या? विशेष गरी कङ्ग्रेस र एमालेका महिला, दलित, आदिवासी, जनजाति मान्नेहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूलाई स्वीकार्य छ र यस्तो व्याख्या? अभिजातहरूले स्थिरताको नक्कली तर्क गरेर तपाईँहरूको आत्मसम्मान र प्रतिनिधित्व खोज्न खोज्दैछन्। मैले अघि सङ्केत गरेँ, म त्यसमा धेरै जान चाहन्न। तपाईँहरूले यो दुईटा पार्टी मिलाउने गृह कार्य कसो घरमा बसेर गर्नुभयो, कसका होटलमा? ओपन सेक्रेट त छँदैछ।
ओलीलाई संविधान जसरी पनि संशोधन गर्नुपर्ने र संशोधन गर्नै नहुने बीच सन्तुलन मिलाउनु निकै सकसपूर्ण हुने देखिन्छ। उता इपिजीको प्रतिवेदन भारतलाई बुझाउन नसकेको भन्दै ओलीले विगतमा प्रचण्डको निकै आलोचना गरे। इपिजी प्रतिवेदनमा नेपाल र भारत सम्बन्धका विविध आयामको बारेमा चर्चा गरिएको छ, तर भारतीय अनिच्छाको कारण प्रतिवेदन कार्यान्वयन अन्यलपूर्ण बनेको छ। त्यसलाई दिशा दिनु ओलीको लागि चुनौतीपूर्ण देखिन्छ।
हाम्रो लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्तादेखि कैयौँ भूभागहरू हाम्रो विदेशी अतिक्रमणमा परेको छ, त्यसबाट मुक्त गर्नलाई हो कि? र नेपाली जनताले 2007 सालदेखि नै निरन्तर आवाज उठाएर आएको 1950को सन्धिका कतिपय प्रावधानहरू नेपालको राष्ट्रिय स्वाधीनता विपरीत छन्। त्यो कुरा 2052 सालमा तत्कालीन नेकपा एमालेको अल्पमतको सरकार छँदा मनमोहन अधिकारीको भारत भ्रमण भएको बेलामा तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँग कुराकानी गरेर ल त्यसका कतिपय प्रावधानहरू परिवर्तन गर्ने भनेको थियो। अब त्यो हुन्छ कि हुँदैन? अनि त्यसमा पछि बाबुराम भट्टराईजीले प्रबुद्ध व्यक्ति समूहको भारतको पोको ल्याएर यहाँ चाहिँ त्यो 2052 सालमा जुन भारतसँग सहमति गरिसकेको कुरा थियो त्यसलाई ओझेलमा पार्ने कामहरू उहाँले गर्नुभएको थियो।
इपिजीको कुरा
र प्रबुद्ध व्यक्ति समूहको त्यो जनताको बुझ्ने भाषा प्रयोग गरेर भन्छु म, त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझाउने काम, बुझ्ने काम हुन्छ कि हुँदैन? हाम्रो गोर्खा भर्ती जस्तो असमान सन्धि नेपालमा को टाउकोमा उहिलेदेखि निरङ्कुश शासकहरूले थोपरेर आए। हामी त अहिले लोकतन्त्र हो नि। प्रजातन्त्र भनेको केही व्यक्तिलाई बोल्ने अधिकार मात्रै हो कि त्यो लोकतान्त्रिकरण नेपालको राष्ट्रनीतिमा, सुरक्षा नीतिमा, अर्थतन्त्रमा सबैतिर हुन्छ, सबैतिर हुनुपर्छ भन्ने म ठान्दछु। त्यसकारण म अलिकति भनिहाल्छु, नेपाली जनताको म सरकारको कुरा गर्दैछु, नेपाल राष्ट्रको हितको कुरा गर्दैछु।
यहाँलाई के लाग्छ यी कुराहरू गर्नको लागि यहाँले?
र त्यस्तै गरेर हामी अहिले हाम्रा नदीनालाहरू सम्पूर्ण विदेशीको हातमा रणनीतिक नदीनालाहरू बुझाइसकेको अवस्था छ। र कतिपय जस्तो बुढी गण्डकी भन्नुहोस् उदाहरणको रूपमा, सेती छ भन्नुहोस्, यी कस्तो भने जलाशययुक्त कतिपय हाम्रा अर्ध जलाशययुक्त परियोजनाहरू हुँदैछन्। त्यो नेपालको पानीमाथिको जुन अधिकार छ नि, त्यो पानीमाथिको अधिकारलाई अक्षुण्ण राख्ने कुरामा भारतसँग यो सरकारले वार्ता गर्छ कि गर्दैन?
नागरिकमा रहेको निराशालाई आशामा बदल्नु ओलीको लागि अर्को चुनौती हो। सँगै उनले नेपाली कंग्रेससँगको सम्बन्धलाई कसरी अगाडि लैजान्छन् त्यसले पनि उनको सरकार कहिलेसम्म रहने भन्ने निर्क्योल गर्नेछ। किनकि जब ओलीको विरुद्ध कंग्रेस जान्छ, यदि उसले समर्थन फिर्ता लिन्छ भने ओलीले विश्वासको मत लिनुपर्ने देखिन्छ। ओलीले विश्वासको मत लिन सकेनन् भने देउबा फेरि प्रधानमन्त्री हुने सम्भावना प्रचुर रहेको छ। त्यसकारण कंग्रेसले आफ्नो मात्र खटनपटनमा ओलीलाई अगाडि बढाउन खोज्यो भने त्यसले पनि समस्या ल्याउन सक्छ। कंग्रेस र त्यसमा पनि देउबाको मनोविज्ञान बुझ्दै अघि बढ्नुपर्ने बाध्यतामा ओली छन्। आफ्नो अभिष्ट पूर्तिका साथसाथ ओली देउबाको दाउप्रति पनि उत्तिकै चनाखो बन्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, संसदमा 32 सिट मात्रै भएको तेस्रो दल माओवादीले झन्डै 90 र 80 सिटको हाराहारीमा भएका कङ्ग्रेस र एमालेलाई पालै पालो उपयोग गर्दै 1.5 वर्ष सरकारको नेतृत्व गरिसकेको छ। प्रचण्डले कङ्ग्रेस र एमालेलाई लामो समयसम्म एकअर्का विरुद्ध प्रयोग गरेका थिए। संसदका पहिलो र दोस्रो दल भएका कारण उनीहरूले एकले अर्कालाई प्रतिस्पर्धी देख्दै आएका थिए। तर दुई ठुला दललाई प्रयोग गरेर माओवादीले सत्ताको नेतृत्व लिइरहेको कङ्ग्रेस एमालेकै नेताहरूलाई चित्त बुझिरहेको थिएन। त्यसैकारण देउवा लामो संवादहीनतालाई तोड्दै ओली निवास बालकोट पुगेका थिए, जसको परिणाम यति बेला एमाले कङ्ग्रेसको नयाँ गठबन्धन बनेको छ। देउवा र ओलीको एक चालको शिकार एकसाथ रासपा र माओवादी केन्द्र भएका छन्। साना दलको अस्तित्व नै समाप्त पार्ने दिशामा कङ्ग्रेस एमाले एकसाथ अघि बढेका देखिन्छन्। हेरौँ यो रिपोर्ट पनि।
साना दलको अस्तित्व नै समाप्त पार्ने दिशामा कंग्रेस एमाले अघि बढेका छन्। साना दलको कारण राजनीति अस्थिर भएको भन्दै साना दल थप कमजोर बनाउने र आफ्नो शक्ति बढाउने उद्देश्यसहित सहकार्य गरेका ओली देउबा अब संविधान संशोधन मार्फत आफ्नो सोचलाई यथार्थमा रूपान्तरण गर्दैछन्। नेकपा एमाले पहिलेदेखि नै दुई दलीय व्यवस्थाको वकालत गर्दै आएको छ भने कंग्रेसले पनि आफ्नो महासमिति बैठक मार्फत अब कसैसँग पनि चुनाव अघिको गठबन्धन नगर्ने उद्घोष गरिसकेको छ। यसको महसुस अब प्रचण्डले बल्ल गर्न थालेका छन्।
अस्थिरताको कारण देखाएर तपाईहरुले समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना दलहरू आज त तपाईहरुसँग किन उभिनु भएको छ थाहा छैन, भोलि थाहा पाउनुहुनेछ। साना दलहरूको अस्तित्व समाप्त गर्न खोज्नु भएको स्पष्ट देखिएको छ। केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईहरुले करिब करिब ओपन सेक्रेट खुला छ, त्यो लुकाउन पर्दैन। 47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईहरुले भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला। 47 सालदेखि 16 वर्षमा 63 सम्ममा 15वटा सरकार बनाउने तपाईहरु नै होइन, स्थिरता हो त्यो।
रणनीतिक चाल शक्तिशाली ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एक चालको शिकार एकसाथ रास्वपा र माओवादी केन्द्र भए। ओलीकै चालको कारण माओवादी केन्द्र अहिले सत्ता बाहिर हुँदैछ भने रासोपाप्रतिको आकर्षण अब पहिले जस्तो छैन। जब ओली प्रचण्डलाई कंग्रेसबाट अलग्याउन सफल भए त्यसपछि नै उनको पक्षमा माहौल बिस्तारै बन्न थाल्यो। कंग्रेससँगको सहकार्यमा रहेको माओवादी केन्द्रलाई आफ्नो पोल्टामा ल्याउनु सामान्य काम थिएन। प्रचण्डले जब देउबाको साथमा सरकार सञ्चालन गरिरहेका थिए त्यस समय देउबा ओलीलाई भेट्न पनि डराउँथे, तर प्रचण्डले देउबाको साथ छोडे र ओलीलाई रोजे। ओलीले प्रचण्डलाई वामपन्थी एकताको सपना देखाए। 2084 सालको चुनावमा सहकार्यको आशा देखाई सरकारमा प्रधानमन्त्री भए पनि कंग्रेसको चेपुवामा परेका प्रचण्ड ओलीले देखाएको आशामा लोभिए पनि। प्रचण्ड नेतृत्वको माओवादीको जनमत खुम्चिँदै गएको छ। प्रचण्डकै विश्वसनीयता पनि खस्कदो छ। यसकारण पनि प्रचण्ड ओलीको आशामा लोभिए र कंग्रेस छोडी ओलीसँग सहकार्य गर्न पुगे। ओलीसँगको सहकार्यसँगै उनी अहिले सत्ता बाहिर पुगेका छन्। उता नयाँ राम्रा र पुराना खराब भन्ने भाष्यसहित राजनीतिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि ओली चालको शिकार भयो। रास्वपा प्रतिपक्षमा थियो, सरकार विरुद्ध संसदमा बोलिरहेको थियो, सबैलाई मिल्न हाँक पनि दिइरहेको थियो। अझ उसको मिसन 84 को भाष्यले ऊप्रतिको आकर्षण बिस्तारै बढाउँदै पनि थियो। तर ओलीले माओवादीसँगको सहकार्यसँगै रासोपालाई पनि सरकारमा सहभागी बनाए। रासोपाका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउन पनि उनको सहयोग रह्यो। कंग्रेसले रविलाई सहकारी मुद्दामा आलोचना गर्दा त्यसको प्रतिरक्षामा ओली नै मैदानमा थिए। जब रवि र प्रचण्डको दूरी कंग्रेससँग निकै बढिसकेको थियो अनि ओली आफै कंग्रेससँग सहकार्य गर्न पुगे। त्यसो त कंग्रेससँग सहकार्य गर्न खोजेको एमाले निकै पहिलेदेखि नै थियो। उसले लुकी छिपी होइन, हाक्का हाकी कंग्रेससँग मिल्नुपर्ने बताउँदै आएको थियो। तर कंग्रेसको अनिच्छाले नै त्यो सम्भव भएको थिएन। जब कंग्रेस र माओवादी बीच विश्वास टुट्यो, रास्वपा र कंग्रेस बीच दूरी बढ्यो अनि मात्र कंग्रेस पनि एमालेसँग सहकार्यका लागि उद्धत भयो। यसरी हेर्दा कंग्रेससँग मिल्ने एमाले इच्छाको परिपूर्तिका लागि माओवादी र रास्वपा भर्याङको रूपमा मात्र प्रयोग भएको विश्लेषण भइरहेको छ। किन मिल्न चाहन्थे? एमाले र कंग्रेस मिल्नुपछिको मुख्य कारण राजनैतिक स्थिरताको अभिलाषा हो। कंग्रेस एमालेको भाषामा संसदमा उपस्थित साना राजनैतिक दलको कारण नै सरकार स्थिर हुन सकेन। त्यसले जनतामा निराशा बढायो। अस्थिरता अन्त्यको लागि साना दललाई अझै सानो बनाउने प्रयासमा कंग्रेस र एमाले रहेका छन्। निर्वाचन प्रणालीकै कारण संसदमा साना दलको उपस्थिति निर्णायक बनेको उनीहरूको विश्लेषण छ। अब उनीहरू संविधान संशोधन मार्फत आफ्नो योजनालाई यथार्थमा परिणत गर्ने र साना दलको सरकार निर्माणको लागि हुने गरेको सौदाबाजीलाई अन्त्य गर्न खोज्दैछन्। यस विषयमा एमाले प्रष्ट बोल्दै आएको छ। एमाले 2079 सालको निर्वाचनको बेलामा पनि कंग्रेससँग एमाले र कंग्रेसले एक्ला एक्लै निर्वाचनमा लडौँ भनी प्रस्ताव पनि गरेको थियो, तर कंग्रेसले मानेन। पछि आफ्नो महासमितिको बैठक मार्फत मात्र कंग्रेसले अब निर्वाचनमा चुनाव अघि गठबन्धन नगर्ने नीति लिएको छ। यसरी कंग्रेस र एमाले बिना गठबन्धन चुनाव लड्दा त्यसको प्रत्यक्ष असर माओवादीलाई पर्नेछ। उता राप्रपा, जसपा, जसपा नेपाल पनि बिना गठबन्धन चुनावमा जाँदा सकसमा पर्ने देखिन्छ। एमाले र कंग्रेस प्रतिनिधि सभाबाट समानुपातिक सांसदलाई राष्ट्रिय सभामा पुर्याउने प्रयासमा रहेको आभास भएर नै हुन सक्छ माओवादी अध्यक्ष प्रचण्डले कंग्रेस एमाले योजनाको प्रतिरोध गरेका छन्।
विभिन्न निराधार आरोप लगाएर संसदका दुई प्रमुख प्रतिस्पर्धी पार्टी बडो रहस्यमय तरिकाले आज एक ठाउँमा उभिनु भएको छ। कतै स्थायित्वको नारा दिनुभएको छ, स्थायित्वको लागि, कतै संविधान संसदको छिर्के हान्नु भएको छ, गर्नु के भएको भन्ने आधिकारिक प्रमाण र हस्ताक्षर बाहिर ल्याउनु भएकै छैन। साथीहरूलाई मेरो विनम्र प्रश्न छ, संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाची नगर्नुहोला। तपाईहरुको जस्तै तरिकाले पाउँछ जनताको स्वीकार्यता? राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र, त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन? कता कता तपाईहरुले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आएको छ। तपाईहरुको इच्छा 47 सालतिरै त्यसकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई।
त्यसो त 2064 साल यता मात्र हेर्दा पनि संसदमा सरकार निर्माण गर्दा तेस्रो दल निर्णायक बन्ने र उसको नेतृत्वमा सरकार निर्माण गर्नुपर्ने बाध्यता पटक पटक देखिएको छ। तत्कालीन एमालेबाट माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाको क्षण होस् वा तत्कालीन एमालेबाटै झलनाथ खनाल प्रधानमन्त्री भएकै विषय किन नहोस्, अहिले पनि प्रचण्डले ओली र देउबाको सहयोगमा झन्डै 19 महिना प्रधानमन्त्री रहे। 2050को दशकतिर पनि एमाले र कंग्रेसको सहयोगमा राप्रपाले सत्ताको नेतृत्व गरेको थियो। यस्तै परिस्थिति अन्त्यका लागि संविधान संशोधन नै गरेर भए पनि अघि बढ्ने मुडमा कंग्रेस एमाले छन्, तर उनीहरूको योजना कतिको सफल हुन्छ त्यसका लागि भने केही समय कुर्नुको विकल्प छैन।
दर्शकवृन्द, भर्खरैसम्म सत्ताको नेतृत्व गरेको संसदको तेस्रो ठुलो दल माओवादी केन्द्र र चौथो ठुलो दल रासपालाई बाहिर राखेर नयाँ सरकार बन्ने तयारी भइरहेको छ। जबकि यसअघि माओवादीले सरकारको नेतृत्व गरेको थियो, रवि गृहमन्त्री थिए, तर एकाएक दुई ठुला दलहरू नेपाली कङ्ग्रेस र एमाले रातारात गरेको समझदारीलाई भ्रष्टाचारी जोगाउने खेल भन्ने आक्षेप पनि छ। प्रचण्डले शुक्रबार पाँचौं पटक विश्वासको मत सामना गरे। 1.5 वर्षभित्रै लगातार 5 पटक विश्वासको मत लिनु परेको अवस्थामा 4 पटक उनले संसदको बहुमत पक्षलाई आफ्नो कित्तामा पार्न सफल भए। तर दुई ठुला दलहरू एकातिर हुँदा पाँचौं पटकको संसदलाई भने उनले पार गर्न सकेनन्। मुख्य गरी एमाले सिर्जना गरेको यो सङ्कटमा विगतमा ओलीको इसारामा चल्ने भनिएको रासपाले प्रचण्डलाई राम्रोसँग साथ दियो। यही साथले संसदमा प्रतिपक्ष केही बलियो हुने अवस्था बनेको छ। प्रचण्डको पक्ष लिन रासपा यतिमा मात्रै सीमित छैन। संविधान र व्यवस्थामा आँच पुग्ला कि भनेर चिन्ता बोकेर बसेको माओवादीलाई रासपाले उसकै पक्षमा सशक्त आवाज पनि उठाइदियो। हेरौँ यो रिपोर्ट।
सुरु सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा एमालेसँग निकटस्थ देखिन्थ्यो। हुन पनि एमाले अध्यक्ष केपी शर्मा ओली र रास्वपा सभापति रवि लामिछानेको राजनैतिक व्यवहार त्यस्तै थिए। तत्कालीन समय एमाले काङ्ग्रेसको साथ छोडेर आएका प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति गर्यो। त्यसपछि एमालेसँगै रास्वपा पनि न्यूनतम साझा कार्यक्रम बनाएर सरकारमा जान सहमत भयो। उक्त सरकारमा रास्वपाले उपप्रधान सहित गृह मन्त्रालयको नेतृत्व गर्ने अवसर प्राप्त गरेको थियो। त्यो समय प्रचण्ड नेतृत्वको सरकार बनाउन केपी ओलीले नै चाँजो पाँजो मिलाएका थिए। केही समय रवि सरकारमा समेत रहे, तर पछि नागरिकता प्रकरणमा दोषी ठहरिएका उनले संसद पद नै गुमाउनु पर्यो। त्यसपछि सत्ता समीकरण पनि परिवर्तन भयो। प्रचण्डले पुनः काङ्ग्रेससँगै समीकरण बनाए। यो बेला रास्वपा एमालेसँगै सत्ता बाहिर पुग्यो। त्यसपछि उपनिर्वाचन सम्पन्न भयो र रवि पुनः संसदमा प्रवेश गरे। समय क्रमसँगै पुनः माओवादी र एमाले बीच सहकार्यको समझदारी भयो। यस क्रममा सत्तामा रहेको नेपाली काङ्ग्रेस प्रतिपक्षमा पुग्यो र एमाले सँगैको समझदारी अनुसार भएको नयाँ समीकरणमा रास्वपा पनि सरकारमा आयो। यी राजनीतिक घटनाक्रमले एमालेप्रति रास्वपाको केही झुकाव रहेको भन्ने टिप्पणी गरिन्थ्यो, तर अहिले परिस्थिति फरक बनेको छ। प्रचण्ड नेतृत्वको सरकार एमाले समर्थन फिर्ता लिएपछि ढलिसकेको छ। यो सँगै सत्तामै सहकार्य गरेका रास्वपा र नेकपा एमाले बीच राजनीतिक दुश्मनी बढेको छ। गृहमन्त्रीको भूमिकामा रहेर विभिन्न भ्रष्टाचार काण्डको अनुसन्धान हुँदा र दोषी पक्राउ पर्दा एमाले सरकार छाडेको रविकै तर्क छ।
एकाएक रातारात संविधानको चिन्ता, व्यवस्थाको चिन्ता कसरी भयो? जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईहरूलाई संविधानको याद आयो।
भर्खरैसम्म सत्ताको नेतृत्व गरेको संसदको तेस्रो ठूलो दल माओवादी केन्द्र र चौथो ठूलो दल रास्वपालाई बाहिर राखेर नयाँ सरकार बन्ने तयारी भइरहेको छ, जबकि यसअघि माओवादीले सरकारको नेतृत्व गरेको थियो। रवि गृहमन्त्री थिए, तर एकाएक दुई ठूला दलहरू नेपाली काङ्ग्रेस र एमाले रातारात गरेको समझदारीलाई भ्रष्टाचारी जोगाउने खेल भन्ने आक्षेप पनि छ, जुन गृहमन्त्री रविले नै पनि संसदकै रोस्टममै उभिएर यही दावी गरेका छन्।
हामीलाई धेरै मतदाताहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हाम्रा शुभचिन्तकहरूले, तिमीहरूले सरकारमा गएर के गर्यौ? आज म आफ्ना 12 लाख मतदाताहरूलाई गर्वका साथ यो रोस्ट्रममा उभिएर भन्न चाहन्छु, हेर्नुहोस्, हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गर्यौं कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए। योभन्दा धेरै के गर्नु पर्यो?
नक्कली भुटानी शरणार्थी प्रकरण तथा गिरिबन्धु टी स्टेट जस्ता ठूला भ्रष्टाचारको काण्डहरूमाथि अनुसन्धान गर्दा नै काङ्ग्रेस एमालेका नेताहरू पक्राउ पर्ने त्रासका कारण विभिन्न बहानामा सरकार ढालिएको रविको भनाइ छ। यसलाई प्रधानमन्त्री प्रचण्डले नै पनि संसदबाट थप प्रश्न पारेका छन्।
सरकारले जनतालाई सुशासनको ठोस अनुभूति दिने प्रयास गर्यो। देशको एउटा विशेष वर्ग कानुनभन्दा माथि छ भन्ने भाष्य र त्यसले जनतामा जागेको असन्तोषलाई सम्बोधन गर्न सरकारले अधिकतम प्रयास गर्यो। कुनै यति, कुनै यति, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो। त्यो रेकर्ड बन्यो। यति भूमिकाहरूका कारण यो संसदले विश्वासको मत दिने हो भने मलाई लाग्छ म त्यसको पूर्ण हकदार छु। वस्तुत आज सरकारको सफलता नै, वस्तुत मैले बुझेको सरकारको सफलता नै सरकार ढाल्ने विडम्बनामा पूर्ण आधार बन्न गयो।
सरकारमा रहेर विभिन्न भ्रष्टाचारका फाइल र त्यसमाथि अनुसन्धान गर्दा कांग्रेस एमाले मिलेको निष्कर्ष निकालेको रास्वपा पनि अब प्रतिपक्षमा बस्ने निश्चित छ। एमाले अध्यक्ष ओलीले कांग्रेसको समर्थनसहित राष्ट्रपति समक्ष बहुमत सांसदहरूको हस्ताक्षर बुझाइसकेका छन्। यो क्रमसँगै मुख्य गरी कांग्रेस एमाले सम्मिलित सरकार बन्ने पक्का छ। प्रचण्डलाई रविको दरिलो साथ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार पाँचौं पटक विश्वासको मत सामना गरे। 1.5 वर्षभित्रै लगातार 5 पटक विश्वासको मत लिनु परेको अवस्थामा 4 पटक उनले संसदको बहुमत पक्षलाई आफ्नो कित्तामा पार्न सफल भए। तर दुई ठूला दलहरू एकातिर हुँदा पाँचौं पटकको संकटलाई भने उनले पार गर्न सकेनन्। मुख्य गरी एमाले नै सिर्जना गरेको यो संकटमा विगतमा ओलीको इसारामा चल्ने भनिएको रास्वपाले प्रचण्डलाई राम्रो साथ दियो। यही साथले संसदमा प्रतिपक्ष केही बलियो हुने अवस्था बनेको छ। प्रचण्डको पक्ष लिन रास्वपा यतिमा मात्रै सीमित छैन। संविधान र व्यवस्थामा आँच पुग्ला कि भनेर चिन्ता बोकेर बसेको माओवादीलाई रास्वपाले उसकै पक्षमा सशक्त आवाज पनि उठाइदियो।
हिजो राष्ट्रले ठुलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आहुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ। व्यवस्था ल्याउनमा योगदान दिन, त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ।
माओवादी अध्यक्ष प्रचण्ड सत्ता सहयात्री दल नेकपा एमाले आफूलाई छलकपट गरेर धोका दिएको भन्दै गुनासो गर्दै आइरहेका छन्। प्रचण्डले संसदमै पनि ओलीले कांग्रेससँग रातारात सम्झौता गरेर आफूलाई गठबन्धन कायमै रहेको भन्दै ढाँटेकोमा दुःख व्यक्त गरे। यो अवस्थामा प्रचण्डलाई रास्वपाले समर्थनसहित सान्त्वना दिएर ठूलै गुण लगाएको छ। विशेषतः संविधानको रक्षा र संसदमा एमालेको पेलान सामना गर्न रास्वपाले दिएको साथ प्रचण्डलाई महत्त्वपूर्ण बनेको देखिन्छ। हुन त गृहमन्त्री रहँदा रविलाई प्रचण्डले बिना अंकुश निर्बाध रूपमा कार्य सम्पादन गर्ने छुट दिएको बताइन्छ। यद्यपि सत्ता कायमै रहेका बेला एमाले सरकारबाट समर्थन फिर्ता लिइदियो। यही कारण प्रचण्ड नेतृत्वको सरकार ढलेको छ। यस लगत्तै माओवादी र रास्वपा भने प्रतिपक्ष कित्तामा पुगेका छन्। सरकारमा हुँदा राम्रो तालमेल बनाएका माओवादी र रास्वपाको प्रतिपक्षमा रहँदा पनि बेजोड सहकार्य हुने लगभग निश्चित छ।
दर्शकवृन्द, युवाहरूको आशा र सपना पूरा गर्छु भनेर गत निर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला अलमलमा छ। नयाँ जोस जाँगरका साथ निर्वाचनमा होमिएको रासपालाई आम नेपालीहरूले छोटो समयमा नै विश्वास गरेर प्रतिनिधि सभाको 21 सिट जिताए पनि नो not अगेनको नारा बोकेर निर्वाचनमा राम्रो सिट प्राप्त गरेको रासपा यति बेला त्यही नाराको भारीबाट थिचिएको छ। किनभने पार्टीकै नेताहरू पुराना राजनीतिक दलहरूलाई समर्थन गरेर सरकारमा जाँदा र अहिले बाहिरिँदा आलोचना बढ्दो छ। सङ्ख्याको हिसाबले रासपा प्रतिनिधि सभाको चौथो ठुलो दल हो, तर पार्टीहरूले आफूलाई त्यही अनुसार स्थापित गर्न सकेको छैन। चौथो ठुलो शक्ति हुँदाहुँदै पनि रासपा प्रतिनिधि सभाको किनारामा पारिएको छ। कङ्ग्रेस, एमाले र माओवादी जस्ता दलहरूले रासपाको अस्तित्वलाई स्वीकार गर्न सकेका छैनन्। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्रीमा प्रचण्डले विश्वासको मत गुमाएसँगै सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बनेकाहरू पनि स्वतः पदमुक्त भएका छन्। रासपाबाट पार्टी सभापति रवि लामिछाने सहित सुमना श्रेष्ठ, डीपी अर्याल, विराजभक्त श्रेष्ठ मन्त्री बनेका थिए। मन्त्री बनेका चारजना मध्ये उपप्रधान तथा गृहमन्त्री लामिछानेले मन्त्री कार्यकालभरि आफूलाई बचाउ गरिरहनु पर्यो। सहकारी ठगीमा मुस्तै कंग्रेसले उनको कार्यकालभरि संसदमा लफडा गरिरह्यो। आफ्नो कार्यकालभरि बचाउमा उत्रनु परेपछि गृह मन्त्रालय मार्फत रविको काम खासै देखिएन। सुरुवातमै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको मन्त्रालयमा गएको भन्दै उनको आलोचना भयो। सहकारी सम्बन्धी छानबिनमा पनि उनले प्रहरीमाथि हस्तक्षेप गरेको आरोप लाग्यो। सहकारी ठगीमा 70 लाख भन्दा बढी नागरिक प्रत्यक्ष जोडिएका छन् र उनीहरूको अर्बौं रुपैयाँ हिनामिना भएको छ। सहकारी ठगी र हिनामिनामा ग्यालेक्सी टिभीका रविका व्यावसायिक साझेदार जीवी राई मुसिएपछि त्यसको साइड इफेक्ट रविलाई पनि परेको हो। सयौं सहकारीमा हिनामिना भए पनि जीवी राई रविको साझेदार भएका कारण यसलाई संसदमा प्रतिपक्षको भूमिकामा रहेको नेपाली कंग्रेसले राजनीतिक मसला बनायो। सत्ताबाट बाहिरिएको कंग्रेसले पुनः सत्तामा फर्कन थुप्रै उपाय लगाएको थियो। प्रचण्डलाई नै पुनः आफ्नो गठबन्धनमा फर्काउनेदेखि एमालेलाई आफूतिर ल्याउने सम्मका विभिन्न प्रयास कंग्रेसले गरेको थियो। तर यी सबै उपाय विफल भएपछि माओवादी, एमाले र रासपा लगायतको संयुक्त सरकारको मुख्य कमजोरीको रूपमा कंग्रेसले रासपा सभापति तथा गृहमन्त्रीलाई लियो र सोही अनुरूप संसदमा गृहमन्त्री सहकारी ठगीमा मुसिएको कारण देखाउँदै निरन्तर संसद अवरुद्ध गर्दै लामिछानेको राजीनामा माग्ने काम कंग्रेसले गरिरह्यो। तर यसमा पनि कंग्रेसले सोचे अनुरूप सफलता पाउन सकेन। अन्ततः उसले एमालेलाई नै आफूतिर तान्न सफल मात्रै भएन। बिहिबार संसदमा विश्वासको मत गुमाउँदै प्रचण्ड प्रधानमन्त्रीबाट पदमुक्त भएसँगै सरकार कामचलाउ भइसकेको छ। सत्ताबाट बाहिरिएसँगै माओवादीसँगै रासोपाको पनि भविष्यको बारेमा विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। रासोपाको भविष्य के? राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा उदाएको लामो समय भएको छैन। कंग्रेस, माओवादी र एमाले जस्ता पुराना दलहरूको कार्यशैलीबाट लामो समय नागरिक असन्तुष्ट छन्। सत्ताका लागि उनीहरूले गरेको लुछाचुँडी, भागबण्डा र आर्थिक अनियमितता जस्ता कुराले नागरिक आजित थिए। यस्तोमा टेलिभिजन कार्यक्रम मार्फत तीन राजनीतिक दल तथा नेताहरूलाई गाली गर्दै रवि लामिछानेले टेलिभिजनबाटै असन्तुष्ट नागरिकको सद्भाव बटुलेका थिए। रविको शैली र गतिविधि हेर्दा उनी कुनै दिन प्रत्यक्ष राजनीतिमा आउँछन् भन्ने अनुमान पहिलेदेखि नै गरिन्थ्यो। गत स्थानीय निर्वाचनमा उदाएका स्वतन्त्र जनप्रतिनिधिहरूका कारण रविलाई पनि अब राजनीतिमा प्रवेश गर्ने उपयुक्त समय यही हो भन्ने लाग्यो। विशेष गरी काठमाडौँमा बालेन शाह स्वतन्त्रबाट मेयरमा निर्वाचित भएपछि रविले आफूलाई रोक्न सकेनन्। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै उनी प्रत्यक्ष राजनीतिमा होमिए। पार्टी स्थापना भएको करिब 7 महिनामै निर्वाचनमा पुगेको रासोपाले उल्लेखनीय सफलता पायो। काठमाडौँ उपत्यकाबाटै रासोपाबाट 4 जना प्रतिनिधि सभामा सांसदको रूपमा छिरे। समानुपातिक मत पनि जनताले पत्याउँदा रासोपाबाट थप 16 जना सांसद बने। प्रतिनिधि सभामा रासोपा सांसदहरूको सुरुवाती प्रस्तुति दमदार नै थियो। यसैबीच रासोपा सरकारमा गयो। रवि उपप्रधानसहित गृहमन्त्री बने, तर उनको गृहमन्त्री पद लामो समय टिकेन। नागरिकता प्रकरणमा उनको पद गयो। पुनः उनी उपनिर्वाचनबाट विजय हुँदै संसद प्रवेश गरे। तनहुँ 2 मा भएको निर्वाचनमा रासोपाबाटै स्वर्णिम वाग्ले पनि निर्वाचित भएपछि प्रतिनिधि सभामा 21 सिट भयो। छोटो समयमै प्रतिनिधि सभामा चौथो हैसियतमा पुगेको रासोपाको उदय चमत्कारी नै थियो। नागरिक स्तरमा रासोपा अझ विशेष गरी रवि लामिछानेमाथि ठूलो विश्वास र भरोसा थियो। तर यही बीचमा रासोपाले नागरिकको यही भरोसा र विश्वासलाई जोगाइराख्न सकेन। यसमा पुराना राजनीतिक दलहरूले खेलेको भूमिका पनि महत्त्वपूर्ण थियो। रासोपालाई अधोगतितर्फ लैजान नयाँ शक्तिको रूपमा उदाएको रासोपाप्रति जनसमर्थन देखेर पुराना दलहरू आत्तिए। त्यसपछि उनीहरू क्रमशः रविको बदनामी गराउनतर्फ उद्धत रहे। रविको साख गिराउन पुराना दलहरू रणनीतिक रूपमै लागेका थिए भन्दा फरक पर्दैन। नागरिकमाझ रविलाई खुइल्याउन उनीहरूले सहकारी काण्डलाई सहारा बनाए। खाई नखाई बचत गरेका नागरिकलाई तिमीहरूको पैसा हिनामिना गर्ने रवि लामिछाने हो भन्ने भाष्य स्थापित गर्न सके। त्यसैले पार्ने मनोविज्ञानका असरको मूल्याङ्कन दलहरूले गरे र उनीहरू यही अनुसार नै लागिरहे। यसमा कंग्रेसले सबैभन्दा ठूलो भूमिका खेल्यो। सत्ता साझेदार रहे पनि एमाले माओवादीका दोस्रो तहका नेताहरू रविको विरोधमा लागिरहे। प्रत्यक्ष अप्रत्यक्ष रूपमा रविका कमी कमजोरीहरूलाई सार्वजनिक गर्दै नागरिक समर्थन भड्काउन उनीहरू लागि परे। यसमा केही हदसम्म उनीहरू सफल पनि भए। सामाजिक सञ्जालमा अत्यन्तै सकारात्मक प्रतिक्रिया पाइरहेको रविप्रति बिस्तारै नकारात्मक प्रतिक्रियाहरूको पनि वर्षा हुन थाल्यो। प्रचण्ड ओलीको पछि लागेर सरकारमा गएपछि त रवि पनि उस्तै हुन् भन्ने निराशा नागरिकमा देखियो। नागरिकहरूले रवि र रासोपालाई पनि पुरानै दल जस्तै भएको र केही गर्न नसकेको कोटीमा राखे। इलाम 2 मा भएको उपनिर्वाचनमा रासोपा उम्मेद्वार मतदाताबाट तिरस्कृत भएका प्रसंगले पनि रासोपालाई झस्कायो। महामन्त्रीको प्रतिवेदन। पुराना दलहरूको प्रहार र सहकारी प्रकरण चर्कदै गर्दा पनि रासोपा भित्रै सबै एकजुट छन् भन्ने थियो, तर त्यो पनि महामन्त्री मुकुल ढकालको असन्तुष्टिपछि छताछुल्ल भयो। महामन्त्री ढकालले विभिन्न 32 जिल्ला घुमेर तयार पारेको प्रतिवेदन पार्टीका लागि नकारात्मक थियो। प्रतिवेदन सार्वजनिक गर्दा त्यसले तत्काल पार्ने प्रभावका कारण रासोपाले महामन्त्रीको प्रतिवेदन सार्वजनिक गर्न चाहेन। तर यही विषयलाई लिएर महामन्त्री ढकालले पार्टीभित्र बवण्डर मचाए। पार्टीले उनलाई अनुशासनको कारवाही भन्दै बर्खास्त गरिसकेको छ। महामन्त्री ढकालको शैली अपरिपक्व, अनियन्त्रित र उच्छृङ्खल मानिए पनि यसले रासोपाभित्रका धेरै कुरालाई उजागर गरेको छ। पार्टीभित्रका असन्तुष्टिहरू सतहमा ल्याएको छ। रविपछि को? संख्याको हिसाबले रासोपा प्रतिनिधि सभाको चौथो ठूलो दल हो, तर पार्टीले आफूलाई त्यही अनुसार स्थापित गर्न सकेको छैन। चौथो ठूलो शक्ति हुँदाहुँदै पनि रासोपा प्रतिनिधि सभामा किनारमा पारिएको छ। कंग्रेस, एमाले र माओवादी जस्ता दलहरूले रासोपाको अस्तित्वलाई स्वीकार गर्न सकेका छैनन्। रवि नभएपछि रासोपा स्वतः सकिने पुराना दलको आंकलन छ। यो आंकलनमा सत्यता पनि लुकेको छ। पार्टीमा रवि अझै पनि पोस्टर बोयको रूपमा छन्। रवि बाहेक रासोपा लिड गर्ने अरू पनि छन् भन्नेमा नागरिक विश्वस्त छैनन्। अझै यो पार्टी रविको सेलिब्रेटी इमेजमै चलिरहेको छ। पार्टीले संगठन विस्तार गर्न सकिरहेको छैन। संगठन नहुँदा रासोपा भन्दा साना र कम सांसद भएका दलहरूको उपस्थिति भूगोलमा सशक्त छ।
संसदीय अङ्कगणितमा मात्रै अर्थ राख्ने तर केन्द्र, प्रदेश, जिल्ला हुँदै स्थानीय तहसम्म उपस्थिति नभएका कारण पनि रासोपालाई कमजोर ठानिँदै आएको छ। अझै पनि सडकमा गरिने प्रदर्शन र प्रतिरोधलाई शक्ति मानिने राजनीतिक परिपाटीमा सडकसम्म आउनुपर्ने स्थिति आए रास्वपा शून्य छ। सम्भवतः यही कारणले पनि रासोपामाथि पुराना दलहरूले नजरअन्दाज गरिरहेका छन्। सामाजिक सञ्जालमा उर्लने भिड जुन जति बेला जता पनि मोडिन सक्छ, त्यसैकै मात्र विश्वासमा रहँदा रासोपाको उपस्थिति राजनीतिमा सशक्त हुन सक्दैन। बौद्धिक जमातले पनि रासोपालाई विश्वास गर्न सकेको छैन। राजनीतिक विचारधारा नभएको पार्टीका रूपमा चित्रित छ रास्वपा। पार्टी सभापति लामिछाने अझै टेलिभिजनको ह्याङओभरबाट उत्रन सकेका छैनन्। संसदमा उनको प्रस्तुति टिभी प्रेजेन्टरकै शैलीमा छ भन्दै उनको आलोचना हुने गरेको छ। अझ स्पष्ट रूपमा भन्नुपर्दा रासोपालाई अझै पार्टी मानिएको छैन भने रासोपाका नेताहरूलाई नेता नै मानिएको छैन। यो रासोपाका लागि एकदमै प्रतिकूल अवस्था हो। मिसन 84। केही समय अघिसम्म रासोपाको मिसन 84 चर्चित थियो। 2084मा हुने निर्वाचनमा सबैभन्दा ठूलो दल बन्ने दावीसहित रासोपाले मिसन 84को हुइम चलाएको थियो। रास्वपा दोस्रो पटक सरकारमा जानु अघि र सहकारी प्रकरण उत्कर्षमा नपुग्दासम्म रासोपाको मिसन 84 अन्य दलहरूको निन्द्रा खलबल गराउने किसिमको थियो। रास्वपा सांसदहरूको संसदको प्रस्तुति, रविको आक्रामक शैली र उनीहरूप्रतिको जनविश्वासले धेरैको मनमा ढ्याङ्ग्रो ठोकेको थियो। रविले बुद्धि पुर्याएर सरकारमा नगई कडा प्रतिपक्षी नेताको भूमिका निभाएको भए रासोपाको क्रेज झन्झन बढ्दै जाने थियो। तर सरकारमा गइ नै सकेपछि रास्वपा मन्त्रीहरूले त्यही अनुसार डेलिभरी दिन सकेका भए कुरा अर्कै हुन्थ्यो। शिक्षा मन्त्री सुमना श्रेष्ठ बाहेक अरू मन्त्री पदमा रहँदासम्म कुनै सम्झन योग्य काम गर्न सकेनन्। त्यसको साइड इफेक्टले पनि रासोपाको मिसन 84मा धक्का लाग्नेछ। तर यही हुँदाहुँदै पनि रासोपाप्रति एक खालको विश्वास र सेन्टिमेन्ट भने बाँकी नै छ। त्यो रासोपाको दरिलो हतियार हो। रासोपालाई समर्थन गर्नेहरू रासोपाले गर्न खोजेको तर गठबन्धन सरकारका हरकतले उनीहरूलाई केही गर्न नदिएको विश्वास गर्छन्। रासोपाप्रतिको यस्तो सद्भावलाई सभापति लामिछानेले बुझेका छन्। त्यसैले पछिल्लो समय संसदमा उनी यही शैलीमा प्रस्तुत हुँदैछन्। आफूले भ्रष्टाचारका फाइलहरू खोल्न लागेपछि पुराना दलहरू आत्तिएको आरोप उनले संसदबाटै लगाइसकेका छन्। हुन त रविको यो दाबी स्याल कराउनु कुखुरा पनि हराउनु जस्तै पनि हुन सक्छ, तर प्रतिपक्षमा रहँदासम्म रासोपाका लागि यही मसला जनमत आफूतिर आकर्षित गर्ने एउटा माध्यम भने बनिरहनेछ। त्यसबाहेक प्रतिपक्षमा हुँदा रास्वपा सांसदहरूले देखाउने भूमिकाले पनि आगामी रणनीति अपनाउने मार्गदर्शन रासोपालाई हुन सक्छ। पुराना दलहरू कति पनि नसोचिएको अहिलेको अवस्थामा थोरै भए पनि रासोपाप्रति नागरिकको भरोसा छ। त्यही भरोसालाई यथावत राख्दै अघि बढेर रासोपाको मिसन 84 उसले भने जस्तो नभए पनि सोत्तर नै हुने अवस्थामा भने पुग्दैन।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।